पनि खान्छस् कि क्या हो?
हेर्दै जा। त क्याम भले यताले।
ल ल, तँ यहाँ गोटी मिलाउँदै गर, म यसो गएर आउँछु।
ल ल छिटो आइज, तेरो गाउँमा कसैलाई पनि चिने छैन यार।
ल ल, टेन्सन नलिक, यो गाउँको हाकिम हो म, आयुष नाम लिख, त्यही काफी छ।
ल ल छिटो आइज।
ओ भाइ छट, हामी खेल्छौँ अब यहाँ।
ल के को छोड्ने, हाम्रो गेम चलिरहेछ यहाँ।
साले ठुलोमा बोल्छस्, को चिन्यास? हट। साले यो त खबटे पो रहेछ, यसमा त टिभी भयो जस्तो छ। यस्तो ठाउँ पनि के बस्ने, हिँड्छ।
ओए साले, तिमीहरूले यसलाई एक्लै देखेर हेपेको? यो आयुष छ यसको साथमा।
अब के त यसको लागि हामीहरूसँग दुश्मनी गर्छस्?
कुरो दुश्मनीको होइन, इगोको हो। म चित्त नबुझेको कुरो पचाउन सक्दिनँ। तिमीहरूलाई पिटिन भने साँझ मलाई निन्द्रा लाग्दैन र म मेरो निन्द्रालाई खुब प्रेम गर्छु। So no risk. आओ केटा आओ, पिटाइ खान, मसँग टाइम छैन।
यसले त झोरी नै खोजे यार। हिँड भाइ, यसलाई चखाइदिउँ त।
साले आयुषसँग न्यु खोज्छस्?
हँ, किन लड्छन् यी केटाहरू? त्यत्तिकै लड्छन्। किन पिटेको होला आयुषले तिनीहरूलाई?
या भाग यार, यसलाई फोकटमा मार्ने भयो।
साले खुब न्यु खोज्छ आयुषसँग।
किन पिटेको तैँले तिनीहरूलाई?
त्यसै तँलाई सुरक्षा दिन नि यार।
यति धेरै माया गर्छस् तैँले मलाई, भोलि मलाई क्यान्सर लागेर मर्नुपर्ने भयो भने?
क्यान्सर तँलाई? क्यान्सरले तँलाई छुन त मसँग अनुमति लिनुपर्छ, बुझिस्? हिँड भाइ। ल रवि, तैँले तिर त आजको नास्ताको पैसा।
मसँग त पैसा छैन, तँ आफैले तिर, तँ आफैले जाम भनेर त आएको नि।
मसँग अलि कम छ के, तैँले दिएन यार, मजाक नगर्न।
हेर भाइ, यी मसँग त एक सुको पनि छैन, तँ आफै तिर, म त गएँ।
तँ जस्तो औकात नभएको गरिब साथी हुनु भनेको त मेरो लाइफ ड्यामेज हुनु हो यार। साला त कति दिनसम्म मैले दिएको भिख खाएर बाँच्छस् हँ? यसो सहरतिर गएर दुई चार चिल्लर कमाउनु नि, तँ जस्तो थर्ड क्लास साथी चाहिँदैन मलाई। भाग यहाँबाट।
आखिर तँमा पनि धनको घमण्डको गन्ध आइहाल्यो होइन? चाहिँदैन तेरो साथ। साला तँ त यहीँ ठहरै मरे पनि हुन्छ, तेरो यो बकबक गर्ने अनुहार आइन्दा मलाई नदेखाउनु, साला स्वार्थी।
जा साले, तेरो यहाँ धेरै घोक्रो नफुला। उल्टो खुवाउनु छ, उल्टो चाहिँ न्यु खोज्छ यार। कति वर्ष आउँछ पैसा?
आयुष बाबु आज त एक्लै हिँड्नु भए, खै त रवि बाबु?
खै कता छ रवि सबी, मलाई त थाहा छैन।
अनि त्यो अस्ति नै बिक्की दादाहरूलाई किन पिटेको तपाईँले त्यसरी?
तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ? कसैले मेरो साथीलाई रगत निस्किने गरी पिट्छ भने के म चुप्प लाएर बस्छु होला त?
तर बाबु त्यो दिन तिनीहरूले रवि बाबुलाई पिटेकै थिएनन्। यसो धक्क्याएका मात्रै के थिए, आफै खुन आयो मुखबाट।
तैँले पनि दाउरा चिर्न जाने छस्, केरी चिर्छस्?
कसरी हुनु नि? यी बन्चरो समाउनु, निशाना ताक्ने, बाङ बाङ हान्ने।
हो, त्यही निशाना भगवान्ले रविको जिन्दगीमाथि ताकेछन्।
हँ, के भन्दैछस् त यो?
रविलाई ब्लड क्यान्सर भएको रहेछ।
यत्तिका समयसम्म सँगै हिँडियो डुलियो खेलियो, उसले त मलाई केही पनि बताएन त।
तैँले रविलाई आफूलाई भन्दा बढी माया गर्छस् भन्ने कुरा उसलाई पहिल्यै थाहा थियो। तैँले पिर मान्छस् कि भनेर उसले तँलाई यी सब कुरा नबताएको हो, ताकि उसलाई केही भइहाल्यो भने तँलाई कम पीडा होस् भनेर।
हँ, के भन्दैछस् त यो? रवि के भयो तिमीलाई? रवि, रवि उठ न, रवि उठ न, रवि, रवि।
नरो न यार, तँ रोइस् भने मलाई मर्दा गाह्रो हुन्छ। यति धेरै माया गर्छस् तैँले मलाई, भोलि मलाई क्यान्सर लागेर मर्नुपर्ने भयो भने?
क्यान्सर तँलाई? क्यान्सरले तँलाई छुन त मसँग अनुमति लिनुपर्छ, बुझिस्?
आयुष, क्यान्सरले तँसँग अनुमति नलिकन मलाई छोयो यार।
चुप चुप यार, तँलाई केही पनि हुँदैन रवि। एम्बुलेन्स बोलाउनुहोस् न कसैले। किन सुन्नुहुन्न? एम्बुलेन्स बोलाउनुहोस् भनेको। रवि उठ न, रवि उठ, उठ न, उठ न रवि, रवि ए उठ न।
आज पनि म मरेको सपना देखिस् कि क्या हो?
अँ यार।
ए, मलाई के के भन्छ भन्छ, चुप लागेर सुत। बिहान बिहान डिस्टर्ब गर्छ यार।
No, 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 no.
ए रवि उठ न, ओए उठ त रवि।
एक्सन।
ए रवि उठ।
ल ल ल, बस्नु है, बस्नु है, बस्नु है। ल एक्सन।
यसो सहरतिर गएर दुई चार चिल्लर कमाउनु नि, तँ जस्तो थर्ड क्लास साथी हुनुभन्दा त नभएकै बेस। भाइ यहाँ।
त्यहाँ के हाँसे?
म को चिन्यास? हट।
ठिक छ।
ओए
यो सब त, यो सब त। ए साले, तिमीहरूले यसलाई एक्लै भनेर हेपेको? ओए साले, तिमीहरूले यसलाई
रोलिङ।
तैँले रविलाई है।
ल।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ माउन्टेन फिल्मका ओनर रेशम भण्डारी हातमा कापी लिएर यताउता दर्शकहरू बट्याउने क्रममा हुनुहुन्छ भने हाम्रो माउन्टेन फिल्मका एडिटर रोशन शर्मा पौडेल उनलाई क्यान्सर भएर बेन्चमा सुतिरहेको अवस्थामा छन्।
उनलाई क्यान्सर भएको छ।
अर्को एकजना त एक्सन देखाउन आउनु छ, हेरौँ दाइको एक्सन कति बेरसम्म टिक्छ।
भएको मान्छे कति चाहियो र अहिले त मलाई निजे जाने हो क्या।
ल।